हाम्रा गाडी खाली छन्, दसैँ लाछ भन्छन्।
बाढी र पहिरोले गर्दा एकदमै अस्तव्यस्त भएको बनेको छ अहिले।
गाडी अझै भरिया छैन। मान्छे सुदूरपश्चिमको बढी छ भैरुवा बुटोलको भन्दाखेरि।
हामीलाई धेरै समस्या पऱ्यो भने गाडीवालाले भाडा बढाइदिन्छन्। अब 7 वर्षको भाइ छ, उसको पनि पुरा भाडा तिरेर लगेको छु।
हामी सरकारले तोकेको वैज्ञानिक भाडा दर भन्दा 1 रुपियाँ पनि कुनै यात्रुसँग हामी असुल उपर गर्दैनौँ।
अघिल्लो साल नि बढाउनु भएको थियो, अहिले पनि बढाउनु भएको थियो। फेरि उताबाट आउने बेला नि दसैँ तिहार ठ्याक्कै यता आउने बेला बढ्छौँ र जाने बेला दिनमा जाँदाखेरि 1500मा लगिदिन्छु भनेर तानातान गर्छन्। आजभोलि लग्दाखेरि अनि यो हुन्छ, जाँदाखेरि टिकट नै छैन भनिदिने, टिकट भए पनि प्याक भइसक्यो भनिदिने। अहिले अलिकति त लाइन बस्नु परेन, त्यो चाहिँ अलि सहज लाग्यो। र अघिल्लो वर्ष अलि लाइन बस्नु परेको, बिहानदेखि त्यहाँबाटै लाइन बसेर झन्डै झन्डै एक दिन बसेको लाइनमा।
नमस्कार, रातो पार्टी टिभीमा स्वागत छ। म उषा काफ्ले। नेपालीहरूको महान चाड विजया दशमी सुरु भइसकेको छ। हामी यति बेला गङ्गबो स्थित नयाँ बस पार्कमा छौँ। यहाँ दशैं, तिहार, छठ लगायतका चाडपर्वमा घर जाने यात्रुहरूको सङ्ख्या के कस्तो छ? यस वर्ष यातायात व्यवस्था विभागले रुट पर्मिट छुट्याएको छैन भने यसलाई कसरी समाधान गरिरहेको छ? यात्रुहरू सँगसँगै चालक र काउन्टरका व्यक्तिहरूसँग पनि आज यस विषयमा हामी कुराकानी गर्नेछौँ। यति बेला सुदूरपश्चिम जानको लागि के कस्तो सहज अप्ठ्यारो छ, बाटोको अवस्था के कस्तो छ, या सवारी साधनहरू कतिको हालिएको छ, यसै विषयमा कुरा गर्नको लागि सुदूरपश्चिम काउन्टरका कर्मचारी निर्मल मिश्र हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। सर, स्वागत छ।
हस्, धन्यवाद।
दशैं हिजोबाट सुरु भइसकेको छ, के छ अहिले सुदूरपश्चिम जानेहरूको लर्को कतिको लागेको छ?
पछिल्लो पहिला पहिलाको भन्दा त्यसको तुलनामा अहिले यस वर्ष चाहिँ यात्रुहरू यो विषम परिस्थितिले गर्दा उच्च शिक्षा आजभन्दा 10-15 दिन अगाडिदेखि नै जारी छ। पहिलाको जस्तो जति एकैचोटि हिजोबाट जस्तो बिदा भयो भने एकैचोटि थुप्रिने गरेको त्यो भिड चाहिँ अहिले भएको छैन। एकैचोटि हिजोबाट जस्तो बिदा भयो भने एकैचोटि थुप्रिने गरेको त्यो भिड चाहिँ अहिले भएको छैन। र अर्को कुरा, यो बाढी र पहिरोले गर्दा एकदमै अस्तव्यस्त भएको बनेको छ अहिले।
2 ते 4 दिन अगाडि मात्रै पनि बाटोहरूको हालत एकदमै खराब थियो होइन, 48-50 घन्टासम्म नै जाम पर्नु परेको अवस्था थियो। सुदूरपश्चिमको हिसाबमा चाहिँ के छ अहिले?
होइन, जाम त सबैलाई नै छ। 45 घन्टा लगाएर पनि यहाँ गाडीहरू पुगेका छन्। हामीले यहाँ टिकट काटेर केही एक दिन अगाडि टिकट काटेर बस्यौँ, तर गाडी जति सबै बुटोल र तपाईँको नारायणगढमै रोकियो। दाउन्नेलाई पनि हामीले पार गर्न सकेनौँ भने मुगलिनलाई पनि पार गर्न सकेनौँ। त्यसकारण हाम्रा गाडीहरू जति पनि टिकट काटिसकेका यात्रुहरूका पनि हामीले फोन गरेर उहाँहरूलाई बोलाएर टिकटलाई नै फिर्ता गर्नुपर्ने अवस्था आयो।
विगतका वर्षहरूमा सरकारले पनि यातायात व्यवस्था विभागलाई रुट पर्मिट छुट्याउनको लागि दिन्थ्यो, यस वर्ष हामीले त्यो पाएनौँ।
हजुर,
यसले गर्दा चाहिँ यात्रुहरूले कतिको टिकट पाउनु भएको छ, पाउनु भएको छैन, के छ गुनासो?
अहिलेसम्म हाम्रो सुदूरपश्चिम यातायातकोमा चाहिँ गुनासो गर्ने ठाउँ नदिनका लागि त्यही किसिमको व्यवस्थापन हामीले मिलाएका थियौँ। यो बिचको 4 दिनको जुन हामीलाई असहज परिस्थिति भयो पहिरोका कारण, त्यो 4 दिनलाई हामीलाई अप्ठ्यारो अहिलेसम्मलाई पनि असर परिरहेको छ।
सर, अर्को कुरा, विगतका वर्षहरूमा पनि हामीले देख्दै आएको हो, जब चाडपर्व आउँछ भाडा दर दोब्बर हुने खालको पनि हामीले देखिरहेका छौँ।
हजुर,
यस वर्ष त्यो के भइरहेको छ?
यो हामी एक दिन मात्रै कमाउने, हामीले सधैँभरि कमाउने हो। हामीले एउटै किसिमको भाडा, हामीबाट फ्रड भन्ने कुराहरू हुँदैन। हामी त्यो कुरामा जाँदै जाँदैनौँ। सरकारले तोकिदिएको छ, भाडा लिस्ट राखिदिएको छ। उहाँ कसैलाई समस्या पऱ्यो उहाँहरूले बुझ्न चाहनुभयो भने हामीले ट्राफिक प्रहरीहरू यहीँ हुनुहुन्छ, भाडा दर राज्यको निकाय यहाँ हुनुहुन्छ, हामी देखाइदिन्छौँ। त्यस अनुसारले मात्रै टिकट काट्छौँ। हामी अनावश्यक कसैसँग दोब्बर भाडा भन्ने कुरा हामी उहाँहरूको 1 रुपियाँ पनि हामी बढी लिँदैनौँ।
घटस्थापनाको दोस्रो दिनमा छौँ हामी।
हजुर,
आजसम्ममा आइपुग्दा कति यात्रुले टिकट काट्नुभयो?
लगभग हाम्रो तुलनामा 60% यात्रुहरू यहाँबाट गइसक्नु भएको छ। अब 40% यात्रुहरूका लागि हामी अझ गहन रूपमा छलफल गर्दैछौँ। हाम्रा गाडीहरू अलिकति ठुला भएका कारण हामीले यो पालुङको हेटौँडाको बाटो ल्याउन खोज्दा ती गाडीहरू बिचमा अड्किएको पनि अवस्था छ। किनभने अलि छोटो गाडी भएको भए त्यो बाटो आउन प्रयोग गर्न पनि सकिन्थ्यो, वैकल्पिक मार्ग। अब हाम्रा गाडीहरू अलि ठुलो भएका कारणले हामीले त्यही बाटो हिँड्न बाध्य छ र हिजो मुगलिनतिर डिस्टर्ब थियो भने आज फेरि मुगलिन कटेर अलि ओरतिर डिस्टर्ब भएका कारणले फेरि पनि हामीलाई समस्या परेको छ।
जस्तै अब यो रुट पर्मिट छुट्याएर यात्रुहरूलाई घर पठाउन सजिलो कि यतिकै आफू खुसी भनौँ या यहीँले एउटा केही व्यवस्थापन गरेर पठाउँदा चाहिँ सहज हुँदो रहेछ?
हाम्रो हकमा के छ भने हाम्रो दैनिक क्युहरू नै 15-16वटा बस छ दैनिक। तपाईँको त्यसमा पनि हामीले बाटो राम्रो भइदिएको थियो भने त्यसलाई दोब्बर बनाउन सक्थ्यौँ। अब बाटोले नै गर्दाखेरि अलिकति रोड पर्मिट हामीलाई कस्तो हुन्छ भने हाम्रो चलिरहेको गाडीलाई रोड पर्मिट केही खुल्ला गर्नु पर्दैन, हामीलाई कुनै आवश्यकतै छैन। जस्तो रोड पर्मिट खुल्ला भनेको काठमाडौँ भ्यालीमा चलेको गाडी पनि धनगढी जान पाओस् भनेर खुल्ला गर्न खोजेको हो। तर हामीहरूको गाडी त इनफ छ नि त, वहीँ धेरै छ। जस्तो 16वटा गाडीले हामी 32वटा दिन सक्छौँ, 32वटा दियो भने त सहज रूपमा बन्दै जान्छ नि त। त्यो भएर हामीलाई त्यो रोड पर्मिटको सँगको खासै त्यस्तो फरक पर्दैन त्यो।
भनेपछि अब हामीले अब 5-6 दिन बाँकी रहँदाखेरि यात्रुहरू घर जान पाएनन्, टिकट पाइएन भने योचोटि सुन्दैनौँ।
पक्कै पनि हामी सुन्दर सुदूरपश्चिम यातायात हो, त्यसको ग्यारेन्टी हामी लिन्छौँ। कोही पनि यात्रु यहाँ बस्नुहुन्न, उहाँहरू सबैलाई पठाएर, मेरो पनि घर सुदूरपश्चिमै हो, सबै प्यासेन्जरहरूलाई पठाइसकेपछि अनि मात्रै हामी अन्तिममा जान्छौँ। सबैले कसैले पनि टिकट नपाएको भनेर काहीँ त्यस्तो छ भने सुन्दर सुदूरपश्चिम यातायातको काउन्टर नम्बर 15 र 16मा कृपया आएर सम्पर्क गर्नुहोला।
अहिले भाडा दर चाहिँ कति छ त्यो पनि भन्दैन।
हाम्रो धनगढीको एसी बसमा सुपर एसी डिलक्स बस भन्छ, त्यसको 2895 रुपियाँ छ र डिलक्स बसमा 2410 रुपियाँ छ।
मेरो प्रेम बुढा, म जाजरकोटदेखि, जाजरकोट बारेकोट गाउँपालिका।
आज बस पार्कबाट जाजरकोट जाँदै हुनुहुन्छ,
हजुर, म बस पार्कदेखि जाजरकोट जाँदै हो।
टिकट कहिले काट्नु भएको थियो?
बिहान काटेको म्याम,
आज सहजै रूपले पाइयो टिकट?
आज सहजै रूपमा पाइयो। बिहान एउटा खोज्दा खोज्दा हिजो आएर पाएन, आज बल्ल आएर बिहान एउटा टिकट पाएर।
के छ अघिल्ला वर्षहरूमा जस्तै अप्ठ्यारो, अलि धेरै बेर लाइन बस्नुपर्ने, यो वर्ष लाइन बस्नु परेको छैन, सहज लाग्यो कि अप्ठ्यारो लाग्यो?
पोहोर सालकोदेखि भन्दा त अहिले अलि अप्ठ्यारो लाग्यो। अहिले धेरै अलि टिकट नपाउने, अलि त्यस्तो व्यस्तता, धेरै लाइनमा बस्नुपर्ने अवस्था आयो। अब हिजोदेखि कुरेको, आज बल्ल एउटा टिकट पाउन सफल भयो।
जाजरकोटको भाडा दर कति छ अहिले?
अहिले कति 3800, 3800 पुगिसक्यो। त्यही भएर गाह्रो छ, महँगी छ। पहिले अलि सस्तो थियो, अहिले गाह्रो छ।
के नाम?
मेरो रामु पाठक,
हजुर कहाँदेखिको चालक हुनुहुन्छ?
म बुटोल काठमाडौँ।
के छ अहिले बुटोल काठमाडौँको अवस्था?
हाम्रा गाडी खाली छन्, दसैँ लाछ भन्छन्, गाडी अझै भरिया छैन। मान्छे सुदूरपश्चिमको बढी छ भैरुवा बुटोलको भन्दाखेरि। अहिले भन्दा हाम्रो गाडी खाली नै छन्,
बुटोल जानको लागि अलिकता सहज, अलिकता सुदूरपश्चिमभन्दा हल्का नजिक भएर पनि अलिक पछि जाने भएर हो कि?
त्यो चाहिँ हुनसक्छ। अनि हाम्रो बुटोलमा गाडी पनि धेरै भएर पनि हुनसक्छ।
बाटोको अवस्था के छ? जाम परिरहने, अहिले जाम एकदम परिरहेछ, बाटो बिग्रिरहेको थियो।
आज 4 दिनका दिन आएको, अब बेलुका नम्बर हो, कति बेला पुगिन्छ त पुगेपछि थाहा हुन्छ। बाटो त न चालकले बिगाऱ्यो न सरकारले, बाटो पहिरो गयो के हेर्ने, प्रकृतिको दोष भन्ने कि के भन्ने, प्राकृतिक प्रकोप भन्नु पर्यो।
तपाईँको गाडीमा चढ्ने यात्रुहरूको प्रतिक्रिया कस्तो आउँछ यसरी जाम भइरहँदाखेरि?
दुःख पर्दा सबैलाई दुःख त लाग्छ नै, पीडा हुन्छ, सहन पर्यो, बाध्यता पर्यो। व्यक्तिले गरेको भए लडेर जेल सेल हाल्दा थुन्न पिट्न हुन्थ्यो, अब प्रकृतिलाई कसले सक्यो र खै।
मेरो नाम चाहिँ दिपेन्द्र साई, घर चाहिँ दैलेख, ठाटीघाट गाउँपालिका 5 नम्बर वडामा। अब दसैँ तिहार मनाउन घर जाँदै
के छ, गाडीको टिकट काट्नुभयो?
टिकट पनि काटियो। टिकट चाहिँ 4 गतेको खोजेको, 4 गतेको नभेटेर फेरि हामीले 7 गतेको काट्यौँ अस्ति नै न। फेरि अहिले नि यति छिटो आउनको कारण नि यहाँ गाडीवाला नम्बरलाई कल गरेको, अनि त्यो कल गर्दा गर्दैन फेरि उहाँले आयो भने आज गाडी जाँदैन। अनि गाडी जाँदैन भनिसकेपछि मेरो मनमा जिज्ञासा भयो, किन जाँदैन त, टिकट काटेछु, सामान प्याक छ, अनि भाइ बहिनीहरूलाई पनि लग्नु छ भन्दा भन्दै अनि म आएको। अनि भाइ बहिनीहरू अहिले आउँदैछन् पछाडि। अनि त्यो अनि यहाँ आएर सल्लाह गरेको त अर्को गाडीमा जाने निर्णय बनाइयो, भाइ बहिनीलाई बोलाइएछ। अब
के पहिला अघिल्ला वर्ष र यस वर्षमा टिकट पाउन गाह्रो सहज के महसुस गर्नुभयो?
अहिले अलिकति त लाइन बस्नु परेन, त्यो चाहिँ अलि सहज लाग्यो। र अघिल्लो वर्ष अलि लाइन बस्नु परेको, बिहानदेखि त्यहाँबाटै लाइन बसेर झन्डै झन्डै एक दिन बसेको लाइनमा।
टिकट दर केही घटबढ भएको रहेछ?
बढिरहेछ सामान्य दिनभन्दा आजभोलि अलि नर्मल तरिकाले बढिरहेछ। 2100 2200 हुन्थ्यो भने अहिले चाहिँ 2650 52 रुपियाँ छ टिकट।
के भन्नुहुन्छ यसरी यो टिकटको दर बढ्दा?
के गर्ने र अब आजभोलि अलि समस्या दसैँ तिहारमा भिडभाड भएले उहाँहरूले पनि बढाउनुहुन्छ। अब यस्तै हो। अब दसैँ तिहारमा खै किन पो बढाइरहनु भएको छ जहिले पनि। अघिल्लो साल नि बढाउनु भएको थियो, अहिले पनि बढाउनु भएको छ। फेरि उताबाट आउने बेला नि दसैँ तिहार ठ्याक्कै यता आउने बेला बढ्छौँ र जाने बेला दिनमा जाँदाखेरि 1500मा लगिदिन्छु भनेर तानातान गर्छन्। आजभोलि लग्दाखेरि अनि यो हुन्छ, जाँदाखेरि टिकट नै छैन भनिदिने, टिकट भए पनि प्याक भइसक्यो भनिदिने। तिनी टिकट त 4 गतिको दुईवटा टिकट छ भन्थे, अन्त एक सेकेन्डमा अनि म बाहिर आएको त प्याक भयो भनिदिइहाल्यो भने।
यो विद्यार्थी धेरै भाडाधर तिरेर होइन आउने जाने गर्दा अलिकता असहज पनि हुन्छ।
धेरै असहज हुन्छ नि, हामीलाई त धेरै असहज हुन्छ।
यसमा
जानु पऱ्यो, अब कति घन्टा नै गर्नुपर्ने त्यो नि थाहा छैन। फेरि सानो सानो भाइहरू छन्, भाइलाई पनि लगेर जानु छ। अब झन् आफू फेरि भर्खर नै भाइको नि अस्ति नै सकेर होमवर्क गराएर लगौँ भनेको त हामीलाई धेरै समस्या पऱ्यो भने। गाडीवालाले भाडा बढाइदिन्छन्। अब 7 वर्षको भाइ छ, उसको पनि पुरा भाडा तिरेर लगेको छु।
यसमा डिस्काउन्ट केही छैन बच्चाको पनि?
7 वर्षको भाइलाई एक पनि डिस्काउन्ट छैन भने। एउटा भाइ 7 वर्षको, एउटा भाइ बहिनी 13 वर्षको। अब म त मेरो त बहिनीको र मेरो त ठिकै त, भाइको 7 वर्षको, त्यसको पनि पुरा भाडा लग्यो भने म त चकित परेँ।
एहतशाम अंसारी, मुंबई से। अभी 6 बजे का वो है, बस है, 6 बजे रिटर्न है। आने के लिए तो बहुत लेट लग गया था, अब जाने के लिए बोल रहे सुबह छोड़ देंगे, लेकिन आने के लिए तो 38 घंटा लग गया। 1450 रुपया है भाड़ा। जिनके साथ मैं आया था ना, तो उनको ही फ़ोन किया था, तो उन्होंने मेरा रिटर्न टिकट कर दिया है।
मेरो नाउँ नवराज जोशी,
कहाँ जान लाग्दै हुनुहुन्छ?
म महेन्द्रनगर जानला।
के छ अवस्था अहिले?
खै अस्ति आउँदाखेरि त 2 दिन बाटोमा फसिएको थियो, अहिले जाँदाखेरि चाहिँ कस्तो हुन्छ हेरौँ।
केही भन्नुभएको छ बाटो बिग्रिया छ भनेर केही खबर पाउनु भएको छ?
बाटो खै मुगलिन बाटो बन्द अनि दाउनेको पनि बाटो बन्द छ भन्ने सुनेको थिएँ। खुलेपछि जाने न त बाटोमा अलपत्र पनि भइला जस्तो छ।
केही वैकल्पिक उपाय अपनाउनु भएको छ?
बगेली बाटो खै पोखराबाट जाने भन्ने कुरा छ, खै के गर्छ अब बाटोमा मुगलिनबाट पोखरा हुँदै बुटवल पुग्छ के र।
हस्, धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।